Sangalo Media,
a complete news and entertainment channel. हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
नेपालमा 2062-63 सालमा भएको जनआन्दोलनपछि झन्डै 3 शताब्दीसम्म शासन गरेको शाह वंशीय राजतन्त्र ढल्यो। शाह वंशका अन्तिम राजा बने ज्ञानेन्द्र शाह। शाह वंशीय शासन ढलेसँगै नेपालमा गणतन्त्र स्थापना भयो। गणतन्त्र आएसँगै ज्ञानेन्द्र शाह नारायणहिटीको राजसिंह सदनबाट झरेर सामान्य नागरिकमा रूपान्तरण हुन पुगे। नेपालमा राजतन्त्रको अन्त्य भएको नै 12 वर्ष पुगिसकेको छ। यो 12 वर्षको अवधिमा ज्ञानेन्द्रले पटक पटक आफ्नो भूमिका खोजिरहेका छन्। उनले आफूले नारायणहिटी छोड्दा दलसँग सम्झौता भएको प्रतिक्रिया दिँदै तर त्यसको पालना हुन नसकेको बताइरहेका छन्। यसको स्पष्ट अर्थ भनेको उनी अहिले पनि कुनै न कुनै भूमिका खोजिरहेका छन्। पछिल्लो समय गत पुसमा उनी आफू सत्तामा हुन्जेल हेरिएको दृष्टिकोण नेपालगञ्ज सहरमा झन्डै एक महिनासम्म बसेर काठमाडौँ फर्किए। त्यहाँ रहँदा उनी कट्टर हिन्दूवादी भएको र भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई भेट्न पुगे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भित्रिया मध्ये एक योगीको भेटमा उनले नेपालमा हिन्दू राज्यदेखि राजतन्त्रबारे पनि छलफल गरे। योगीले त्यहाँ उनलाई हिन्दू राज्य फर्काउनका लागि पनि आफ्नो भूमिका हुने आश्वासन दिएको त्यतिखेरै भारतीय सञ्चार माध्यमले सार्वजनिक गरेका थिए। त्यहाँ उनलाई विश्वका हिन्दूहरूका प्रतीकका रूपमा योगीले सम्मान समेत गरे। यसअघि नेपालमा हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै चुनावी अभियानमा होमिएका पूर्व पञ्चका पार्टी राप्रपाले मक्सिरको निर्वाचनमा हार भोगिसकेका थिए। त्यसपछि पनि नेपालमा हिन्दू राज्यको नारा उठि नै रहेको छ। हालै बसेको प्रदेश सभामा केही बैठकमा राजतन्त्र र हिन्दू राज्यको नारा नै लागिरहेको छ। यही राजकीय घटनाक्रममा पूर्व राजा आइतबार 2 साता लामो भ्रमणका लागि भारततर्फ लागेका छन्। अन्य बेला प्राय सुटुक्क भ्रमणमा निस्किने पूर्व राजा शाहले यो पटक विज्ञप्ति नै निकालेर भ्रमणमा निस्किए। रोचक कुरा त के छ भने गौ संरक्षणमा सक्रिय श्री मार्ग संस्थाले नेपालको राजाकै रूपमा उनलाई निम्तो पठाएको छ भने सम्मान पनि त्यही हैसियतमा दिँदैछ। विज्ञप्ति निकालेसँगै भारततर्फ लाग्न त्रिभुवन विमानस्थल पुगेका उनले त्यहाँ पनि सञ्चारकर्मीसँग नेताकै शैलीमा आफ्ना धारणा राख्नुभएको छ। उनले त्रिभुवन विमानस्थलमा रुखका पात झरे पनि जरा कहिले नफेरिने भन्दै राजतन्त्रको सान्दर्भिकता नसकिएको सङ्केत पनि गर्नुभएको छ। उनी सोमबार 2 साताका लागि भारत भ्रमण लागेका हुन्। सबैभन्दा पहिला उनी भारतको उडिसा स्थित गौ संरक्षणमा सक्रिय एउटा हिन्दूवादी संस्थाको कार्यक्रममा भाग लिन पुग्दैछन्। उनलाई नेपालका राजाकै हैसियतमा निम्तो गरिएको छ भने गौ संरक्षणमा सक्रिय सामाजिक एवं सांस्कृतिक क्षेत्रसँग जोडिएको हिन्दूवादी संस्था श्री मार्गले आयोजना गरेको एउटा अन्तर्राष्ट्रिय महोत्सव र धार्मिक महायज्ञमा प्रमुख अतिथिका रूपमा सहभागी हुन त्यहाँतर्फ उडेका हुन्। उडिसामा बुधबारदेखि हुने यस समारोहमा उनलाई नेपालका बहालवाला राजाकै स्थान र सम्मान दिन लागि छ। सामाजिक एवं सांस्कृतिक क्षेत्रमा सक्रिय शङ्कराचार्यसँग जोडिएको संस्था श्री मार्गको आयोजनामा हुने यस समारोहमा संसारभरबाट हिन्दूहरूको उपस्थित हुँदैछ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा श्री मार्गको तर्फबाट सचिव शिवाशिष सतपथी, सदस्य र समीर समलले यो कुराको जानकारी गराएका हुन्। समसले ज्ञानेन्द्रलाई राजसिंहासनमा राखी अभिषेक गर्ने कार्यक्रम रहेको पत्रकार सम्मेलनमा बताएका छन्। His Majesty the Royal King of नेपालको आज राजा सम्वर्धन सर्वसाधारण र गण्यमान्य व्यक्तिले बुधबार गर्नेछन्, श्री मारका सदस्य समले पत्रकार सम्मेलनमा भनेका छन्। यो अभियान युवाहरूलाई जागरुक गराउन केन्द्रित छ। भारतको अर्थतन्त्र, कृषि पोषणमा समेत योगदान गरिरहने भारतीय गाईको संरक्षणमा केन्द्रित रहेर कार्यक्रमको आयोजना गर्न लागि हो, सतपथीले सोमबार पत्रकार सम्मेलनमा भनेका थिए। पूर्व राजा ज्ञानेन्द्र उक्त समारोहमा पूर्णाहुति समारोहमा समेत सहभागी हुँदै त्यस अवसरमा उनी गोविन्द गौमाताको मन्दिरमा पनि दर्शन गर्न जानेछन्। त्यस क्रममा गौमाता मन्दिरको शिलान्यास पनि गरिनेछ। उक्त मन्दिरले राटीपुर नजिकै 3 एकड बढी जग्गामा गौशाला सञ्चालन गरेको छ। समलका अनुसार ज्ञानेन्द्रले राजाहरूबाट मात्रै गरिने गौ पूजा पनि गर्ने भएका छन्। गौ पूजा समारोहमा सहभागी भएसँगै भेटघाटमा पनि व्यस्त हुनेछन्। जगन्नाथ मन्दिरलाई राजाहरूलाई भगवानकै अवतारका रूपमा पूजा गर्ने चलन छ। हिन्दू धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थल जगन्नाथ मन्दिर यही राज्यमा छ। जगन्नाथ मन्दिरमा नेपालका शाहवंशीय राजाका लागि पूजा गर्ने विशेष अधिकार रहेको बताइन्छ। उडिसामा नवीन पटनायकले सन् 1997मा स्थापना गरेको हिन्दूवादी दलको बहुमत छ। त्यही बिजु जनता दलले बहुमतसहित सरकार चलाइरहेको छ। उडिसामा बिजु जनता दलले भारतीय जनता पार्टीलाई समेत टिक्न दिएको छैन। सन् 2014मा भएको विधानसभा चुनावमा 174 सिटमध्ये बिजु जनताले 117 सिट बहुमत ल्याएको थियो। अर्कोतिर भारतीय जनता पार्टीले भने केवल 10 सिट मात्रै जितेर तेर्सो भएको थियो। यस्तो बिजु जनताको दलले बहुमतसहित सरकार बनायो। यहाँ सोनिया गान्धी नेतृत्वको काङ्ग्रेसले 16 सिट जित्दै दोस्रो दल बनेको थियो। यो समाचार हामीले अन्नपूर्ण पोस्टबाट लिएका हौँ। यस्तै नयाँ नयाँ रोचक जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।